तपाईँहरूले अहिलेसम्म त थाहा पाइसक्नु भएको छ होला है, हाम्रो समाजमा के कति डबल स्ट्यान्डर्ड छ भन्ने कुरा होइन। कति दाजुभाइहरूले मेसेज पठाउनुहुन्छ मलाई होइन, श्रीमतीले कोहीसँग मन बरालेको अनि त्यसपछि परिवारले थाहा पाएको नथाहा पाएको, म के गरौँ, मलाई स्वीकार्नै गाह्रो भइरहेको छ, म एकदम माया गर्छु, उसले पनि मलाई माया गर्छ, म के गरौँ भनेर सोधिरहनु भएको क्वेसनहरू हुन्छ के। अनि यसो विचार गर्यो होइन, हेर्नु न यसो अब केटाहरूको मामलामा चाहिँ श्रीमानले ल बाटो बिराउँछ, एक दुईजनासँग यताउता होला, लसपस होला, अब जे जे समय बिताउला, सहकार्य गर्ला, जेसुकै गरोस्, तर फेरि गर्दैन होला भनेर केटीले कसरी श्रीमानलाई बाउलाई भनौँ न एक्सेप्ट गर्छ कि स्वीकार्नुपर्छ यो, किनकि डिफल्टै जस्तो भनेर भनिरहेको हुन्छ नि। केटाहरूले मेसअप गर्छन्, केटाहरूले चाहिँ सहकार्य गर्न सक्छन् अरूसँग, तर केटीले चाहिँ नि गर्न हुँदैन है, गरेको खण्डमा कसैले पनि स्वीकार्नु हुँदैन। अथवा परिवार अझ इन्भल्भ भएको छ भने त, परिवारलाई थाहा भएको छ भने त, अथवा अरू कोहीलाई थाहा भएको छ भनौँ, श्रीमतीले अरू मान्छेसँग रिलेसनसिप राखेको छ भने त झन् त्यहाँ कुरै छोडिदिनु होइन, यस्तो मान्छे नि बस्ने यो त्यो भनेर होइन। अनि जो मान्छेले आफैले होइन म मेरो श्रीमतीलाई माया गर्छु, उसले पनि माया गर्छ, जो कोहीले पनि गल्ती गर्न सक्छ, मान्छे नै हो होइन। अब सम्बन्ध भनेको त एकजनाको मात्रले हुँदैन नि त, कति कुराहरू त दुईजनाले अब समय दिन नसकेर, माया नपाएर अथवा त्यहाँ विभिन्न कारणले हुन्छ कि, कुनै कुनै त यस्तो खालको जटिल खालको मानसिक रोग पनि हुन्छ कि होइन, बाइपोलर भन्ने, त्यो म्यानिक एपिसोड भन्ने हुन्छ कि एकदम अप के हाई, एकदम इम्पल्सिभ कुराहरू गर्ने होइन, एकदम पैसा खर्च गर्ने, जो पाए त्यहीसँग रिलेसनसिप राख्ने, एकदम त्यतिखेर चाहिँ नि गर्न मन लाग्ने टाइपको हुन्छ नि, अलिकति त्यो इच्छा पनि, यौन इच्छाहरू पनि एकदमै धेरै हुने होइन, एकदम के भगवानै हो भनेको जस्तो गरेर त्यस्तो खालको पनि हुन्छ कि एउटा एउटा एपिसोडहरूमा आउँछ यो चाहिँ। अनि त्यसपछि फेरि एकदम के गर्ने चाहन लाग्ने डिप्रेसनको एपिसोडहरू पनि आउँछ। अनि यो म्यानिक एपिसोडमा चाहिँ अब केटा होस् अथवा केटी होस्, जो कोहीमा पनि हुनसक्छ होइन। यसमा चाहिँ सबै रिलेसनसिपहरू, सम्बन्धहरू ध्वस्त पार्ने, यति धेरै निर्णय लिने, एकदम नराम्रो नराम्रो निर्णयहरू गर्ने होइन, एकदमै रिसाउने, झर्किने, एकदमै एकदमै के हस्पिटलमा जान्छन् यो एपिसोड हुँदाखेरि, एकदम जटिल खालको हुन्छ कि, अनि कि चाहिँ नि जेलमा पर्छन् कि मर्छन् भने जस्तो हुन्छ कि यस्तो खालको उसमा चाहिँ। अब यो चाहिँ नि सबैजनालाई त्यही जटिलताको त्यसैको आधारमा मात्र त्यो त्यही नै अवस्थामा नआइकन कसैलाई चाहिँ नि अब सम्बन्धहरूमा एउटासँग मात्र सम्बन्ध नराखिकन दुई तिनजना, तिन चारजना, पाँच छजना हुन्छ नि, फेरि घरिघरि भनेको जस्तो गरेर त्यो चाहिँ नि उपचार गर्नुपर्ने हुन्छ क्या। त्यो छ नि तपाईँले त्यो मान्छेसँग बस्दै आउनुभएको छ भने चाहिँ बाइपोलर भन्ने डिसअर्डर भन्नेको एउटा रोग छ होइन, एउटा चाहिँ अवस्था छ, मानसिक अवस्था जुन चाहिँ जटिल खालको हुन्छ, औषधि खायो भने चाहिँ त्यो मेन्टेन हुन्छ होइन, त्यो एकचोटि याद गर्नुहोस्। तर मेरो पोइन्ट केमा आएको भन्दाखेरि हामीले केटाले अरू मान्छेसँग जतिजना मान्छेसँग सहकार्य गरे पनि ल फर्केर घरमै आउँछ, के गर्नु त, कमाएर खुवाइरहेछ, बच्चाहरू पालेकै छ, ठिकै छ नि त भनेर स्वीकारिन्छ। तर केटीले त्यही ठाउँमा अरू मान्छेसँग सहकार्य गरेको खण्डमा चाहिँ नि त्यहाँ चाहिँ नि एक्सेप्ट गर्नको लागि एकदमै गाह्रो हुन्छ। अनि कति अझ किनभने अब सानो बच्चादेखि नै होइन, बाउ चाहिँ यताउता छुचाएको देखिन्छ, तर आमा त सधैँ घर सम्हालेर बसेको देखिन्छ नि त होइन। खास त हाम्रो मस्तिष्क एउटै हो, हाम्रो जे कारणले केटा चाहिँ छुचाउँछ केटीले पनि सहकार्य गर्ने त्यही कुरामा नै पनि हुनसक्छ नि होइन। अब सम्बन्ध, अब घरमा कचकच, अब स्ट्रेस कसैले बुझ्दैन, अब श्रीमान विदेशमा गएको छ, अब कोही मान्छेसँग मिठो बोल्यो, कोही मान्छेसँग भनौँ अब तपाईँ कतै पसल गरेर बसिरहनु भएको छ, अनि रेगुलरली कसैले तपाईँलाई काममा सामान छोडिदिइरहेछ भनौँ होइन, अब कोही मान्छे मिठो बोल्दै जान्छ, बोल्दै जान्छ, आफूलाई यहाँ घरमा सधैँ कचकच भइरहेछ, स्ट्रेस भइरहेछ, उता बुढाले कचकच गरिरहेछ, अब कसैले मिठो बोल्यो भने त्यहाँ मनमा इमोसन्स आउनु, अलिकति माया पलाएर आउनु सामान्य हो नि त होइन। केटा भए पनि केटी भए पनि, अब केटाहरू पनि अब यसो याद गर्नु न, तपाईँलाई च्याटमा चाहिँ कसैले मिठो बोलेर गफ गरिदियो भने तपाईँलाई बिस्तारै बिस्तारै मन पलाउँदै जान्छ नि होइन। जतिसुकै मन बाँच्छु भने पनि कसैको त्यो क्यारेक्टरमा चाहिँ नराम्रो भनेर त्यसलाई एकैचोटि त्यो एउटा इन्सिडेन्टले अथवा दुई तिनवटा इन्सिडेन्टले त्यो नराम्रो नै हो भनेर त्यसरी भन्नुभन्दा पनि जो मान्छेलाई पनि हामी मान्छे नै हो भनेर हेर्दै हेऱ्यो भने चाहिँ कति सजिलो हुन्छ के अरे एक्सेप्ट गर्यो भने के म जस्तै ऊ पनि मान्छे नै हो, बाटो जसले पनि अब कहिलेकाहीँ मन बहकिन सक्छ, निद्रा नपुगेको बेलामा, स्ट्रेस भएको बेलामा, धेरै कुरा छ नि, अब थकै लागेको बेलामा अथवा सम्बन्ध राम्रो नभएको बेलामा, इमोसन्सहरूलाई कसरी म्यानेज गर्न नसकिरहेको बेलामा कति धेरै कुराहरूले चाहिँ फरक पार्छ नि त हामीले इम्पल्सिभिटी, हामीले गर्ने निर्णयहरूलाई। म चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ उनीहरूकै जुत्तामा बसेर हेर्दाखेरि चाहिँ नि यस्तो सजिलो हुन्छ जस्तो लाग्छ। एकचोटि हुन्छ नि आफूले आफूलाई एक्सेप्ट गर्नको लागि।
अनि अर्को कुरा चाहिँ नि मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन, हामीले अरू मान्छेलाई भनिन्छ कि अरू मान्छेबाट चाहिँ नि कस्तो सोचिन्छ भने मैले गल्ती गरेको होइन, यो मान्छेले गल्ती गरेको हो, यो मान्छेको अगेन्स्टमा गएर त्यो मान्छे श्रीमती होस् अथवा श्रीमान होस् होइन, यो मान्छेलाई म ठिक पार्छु, सबैको अगाडि चाहिँ दोषी देखाउँछु, एज if चाहिँ नि तपाईँ अदालतमा गएर उभ्याएर यो मान्छेले गल्ती गरेको हो भनेर सबैले औँला ठड्याएर उसलाई नराम्रो भनेपछि बल्ल मजा आउँछ भनेको जस्तो खालको कि अब त्यो बेलामा यति नराम्रो पनि लागिरहेको हुन्छ, राम्रो निर्णय पनि गर्न सकिरहेको हुँदैन, जानिरहेको हुँदैन, के गर्दा ठिक के गर्दा बेठिक भनेर थाहा भइरहेको हुँदैन नि। त्यस्तो अवस्थामा चाहिँ नि आफूले आफूलाई ब्रेक दिन्छु होइन, यो पनि मान्छे नै हो, ल ठिकै छ, म एकदमै हर्ट भएको छ, किनकि एउटा विश्वास त तोडियो भनेको जस्तो हुन्छ नि होइन, विश्वास त तोडिन्छ नै, अब त्यो विश्वास फेरि रिगेन गर्नुको लागि गाह्रो हुन्छ। अब यो बेलामा आफूले आफूलाई पनि माया गर्छु र यो अर्को आफूसँग भएको मान्छे हिजोसम्म चाहिँ नि म सबै केही पनि थाहा नभइन्जेल सबै सम्पूर्ण राम्रो थियो, अब आज केही कुरा उसले गल्ती गरेको थाहा पाएपछि ए ए भनेको जस्तो गरेर त्यो एकदम नराम्रो भयो भनेर मनमा लाग्ला, तर तपाईँको बच्चाको आमा हो होइन, तपाईँलाई त्यो बच्चा त्यो साइकल छ नि, फेरि तपाईँले अर्को मान्छे अब यो मान्छेलाई छोडेर अर्को मान्छे लिएर आयो भने त्यो फेरि त्यस्तै नहोला भने के हुन्छ, किनकि तपाईँले आफूमा त वर्क गर्नुभएको छैन नि, तपाईँमा भएको कमी कमजोरी के के छ त, त्यसको लागि त तपाईँले पहिला थाहा पाउनु पर्यो नि, किन यो सुरुवात भयो, कहाँबाट भयो, मेरोबाट मैले के चाहिँ नि चुकाएँ, के कुराहरूमा मैले एटेन्सन दिइनँ कि मैले उसले कुरा बुझिनँ कि के भइरहेको छ त भन्ने कुरा चाहिँ हामी आफैमा मात्र यति एब्जर्ब हुन्छौँ कि हाम्रो वरिपरिको मान्छेलाई केबाट भइरहेको छ, के गइरहेको छ भन्ने कुरा चाहिँ याद गर्दैनौँ कि हामीले अर्को मान्छेले सबै कुरा बुझ्छ, सबै कुरा गर्छ भनेर। इभन अब तपाईँहरू यसबाट सर्भाइभ गर्नको लागि चाहिँ म अरू मान्छेलाई भनेर अरूतिरबाट भन्दा पनि एउटा थेरापिस्टलाई भेट्नुहोस् अथवा कसैलाई भेट्नुहोस् जसले तपाईँलाई नन जजमेन्टली मूल्याङ्कन नगरिकन तपाईँसँग एक्सप्रेस गर्छ यस्तो कुराहरूबाट। अनि शङ्का अर्को हुन्छ क्या, विश्वास गर्न सकिँदैन, त्यही कुराले फेरि गर्छ कि गर्छ कि भन्ने। तपाईँको र उसको सम्बन्ध यहाँ पुग्नुभन्दा अगाडि धेरै अगाडि बिग्रिसकेको छ क्या, तपाईँले पनि त त्यसमा इक्वली प्ले गर्नुभएको छ नि त कति कुराहरूलाई, तपाईँमै भर पर्छ कि तपाईँले त्यसलाई रिपेयर गरेर अगाडि बढाउने कि यसलाई होइन अब छोडिदिन्छु भनेर। अनि फेरि के हुन्छ बच्चाहरूको ताल होइन, अनि फेरि कसै कसैले त रक्सी खान थाल्छन् अथवा त्यो हुन्छ नि कसरी म्यानेज गर्न, अब त्यो रिजेक्सन फिल भएको हो नि त होइन, त्यसलाई चाहिँ नि ओहो मलाई यसले यस्तो गर्ने यसलाई भनेको जस्तो खालको भइरहेको हुन्छ नि त, रिस पनि हुन्छ, क्रोध हुन्छ, कति कुरा हुन्छ कि मुटु दुख्छ होइन। तर यो बेलामा सम्हालेर आफ्नो बच्चालाई अनि आफ्नोलाई अनि उसको लागि पनि त तपाईँले सपोर्ट गर्नु पर्यो नि त, जे जस्तो भोलि भए पनि ल अब आइन्दा भोलिदेखि चाहिँ यो यो गर्ने, यस्तो भयो भने यो यो गर्ने भनेर प्लान गर्दा चाहिँ नि सबभन्दा राम्रो हुन्छ। कति दाजुभाइहरू लेख्नुहुन्छ कि मेरो बुढीले योसँगको कुरा गर्यो, पहिलाको एक्ससँग कुरा गर्यो, अनि फेरि गर्दिनँ भने फेरि गर्यो, अथवा यो के गरौँ, म कसरी आफूले आफूलाई सम्हाल्नु, म विश्वास गर्न चाहन्छु, फेरि किन मेसेजहरू डिलिट गर्छ हुन्छ नि, टाढा बस्छ, टाढा बसेर पढिरहेछ, आफ्नो करियरलाई फोकस गरिरहेछ, हाम्रो वास्ता गर्दैन, अलि दिन भेटौँ भन्दा पनि मान्दैन, सबै कुराहरू हुन्छ नि, शङ्का आउँछ, उपशङ्का आउँछ, मन बहलिन सक्छ। तर विश्वास हो, तपाईँ दुईजना बिचमा त विश्वासमै छ नि त होइन संसार, एकअर्कालाई सपोर्ट गरेर। अब कतिजनाको यो चाहिँ वेकअप कल जस्तो पनि हुन्छ कि ए मेरो रिलेसनसिप राम्रो काम गरिरहेको रहेनछ, मैले यसमा चाहिँ यो छुटिएको रहेछ, त्रुटि भएको रहेछ, मैले योमा वर्क गर्नुपर्छ भनेर अनि आफूले आफूलाई माफ गरेर, आफूलाई पहिला माफ गर्नु पऱ्यो कि अरूलाई भन्दा पनि उसलाई भन्दा पनि आफूले आफूलाई पनि माफ गरेर अनि त्यसपछि अगाडि बढ्नको लागि के गर्न सक्छु भनेर आफ्नो 100% दिनु पऱ्यो नि त है। यो एकदम गाह्रो सिचुएसन हो होइन, गाह्रो गाह्रो हुन्छ, तर कस्ट के छ त यसको के, यो तपाईँ छोड्नुभयो भने बच्चालाई के हुन्छ, तपाईँलाई के हुन्छ, अर्को मान्छे आयो भने के हुन्छ, किनकि तपाईँले आफूमा पनि त वर्क गर्नु पऱ्यो नि। तर मान्छेले दोहोऱ्याएर फेरि फेरि गर्छ भन्ने चाहिँ हुँदैन है, एकचोटि गरेपछि मान्छेले चाहिँ फेरि ए होइन है भनेर मान्छेले सुध्रिन्छ भने के ठाउँ चेन्ज गर्नु पऱ्यो, स्ट्रेसर्सहरू लानु पऱ्यो होइन। त्यही त अब यो साह्रै गाह्रो छ छँदै।